अब यहाँ भाँडाकुँडा किनेर चाहिँ पकाउनको लागि तयारी गर्दैछौँ।
अनि यहाँ जोख्दै हुनुहुन्छ।
ए जोखे हो सर, जोखे होइन मैले।
होइन होइन दादा, चार चारवटा गेडा भयो हुन्छ कि लिएर गयो अहिले हामी त्यहाँ पकाएर खाने होइन, हुन्छ आफ्नै भान्छ
थोरै हाल्ने क्या, थोरै थोरै मिलाएर
दादा।
लसुन 2 पिस, प्याज,
एक एक
ल हामी अब पकाउनुतिर लागिरहेछौँ टक्क होइन।
गाई यो होइन,
म्याट्रेस कत्रो
रहेछ त अनि त्यो आलुहरू अस्तिको
छ त?
के रहेछ?
त्यही औषधिको प्लास्टिक झोला।
दाउरा लिएर आयो है, दाउरा
हेरौँला।
यो ठिक छ, बगैँचामै आइएछ। दाउरा पनि रहेछ ल, दाउरा नि यहाँ रहेछ, तरकारी रहेछ दामी। मलाई चाहिएको तरकारी चाहिँ यही नै हो भाइ।
कति खाने अब यो पुरै बगैँचै छ।
अब म चाहिँ तरकारी खोज्दै आइरहेको छु क्या। तरकारी चाहिँ यहाँ टक्क लाएर चाहिँ के हुन्छ भने अलिअलि चाहिँ अब यहाँ सोधियो पनि, अब अलिकति तरकारी, अलिकति यो मकै पनि छ, एक दुईवटा मकै चाहिँ अब यहाँ सोधियो भाँचियो पनि होइन। ल ठ्याक्क लाएर आगो बल्यो, आगो बलेपछि यहाँ तरकारी केटाउँदै केटाउँदै ल
यो दुइटा मिक्स गर्नु त होला नि होइन?
अँ यसो मिक्स गरिदिनु।
मिक्स गर्ने हो कान्छी, मिक्स गरी भन्छ क्या यसलाई चाहिँ।
यस, हामी तरकारी केलाउँदैछौँ।
मकैमा म छु।
हो
भात
हो ल तिमीहरू म जाऊँ ल।
होइन, पानीको फोटो खिच्नु पर्यो, भिडियो खिच्नु पर्यो। जाऊ जाऊ जाऊ, पानी जाऊ। म यहाँ कम्मर फर्केँ क्या।
ल ल ल ल दा, हुन्छ हुन्छ दाइ र म जान्छु। ल दाइ मकैमा त ध्यान देऊ ल, मकैमा ध्यान।
ल
डाँडे क्या डाँडे, जहाँ सहिलो हुन्छ त्यहाँतिर जान खोज्ने, त्यहाँ काम गर्ने है। हाम्रो टोलीहरू चाहिँ खोलामै गएर लिएर आउने हो।
खोला खोला भयो भने चाहिँ सजिलो हुन्छ। भात सुँघ त बढेकै
भात पाक्यो पाक्यो
होइन होइन, कति सिटी लाग्यो? अघि नै लाग्छ।
लागेको त छैन तर पाके जस्तो लाग्यो।
निकै हो, रागले आँखा पोल्छ।
कति
यहाँ रुँदै हुनुहुन्छ, नरुनु नरुनु, रुनु पर्दैन, ठिक छ त, भइहाल्छ, कहिले काहीँ हुन्छ।
हाम्रो मकैको चाहिँ अन्तिम तयारी छ यहाँनिर चाहिँ।
कुनै कुनै धेरै डढेछ त
ऊ त्यो एउटा चाहिँ
बर्बाद हुन्छ नि।
सर, उता पानी लाउनु न दादा, अँ नुन हाल्नु न,
आमामा यति हाले पुग्छ होला।
हाल्नु त पहिला चलाउनु त त्यति हाल्नु,
हाल्नु दादा, चाहिन्छ ग्रेभी बनाउने हो।
हाल्नु पहिला।
अलिअलि हाल्नु छँदैछ है।
छैन मिठो हुन्न के भने,
ल भयो भयो।
भयो भयो, धेरै तितो हुन्छ अलिक।
ल्याउनु त सर पाक्नु पर्छ।
मिठो हुन्छ भने।
आथा तातो नै छ। ओके गुड दाइ, मिठो छ दामी यार, वाउ मिठो बासना आयो।
तल पकाएर
फाइनली खाने बेला भयो है हाम्रो चाहिँ यो।
दादा लगाउनु त, कति हो हजुरलाई तरकारी?
ओके थोरै थोरै थोरै।
फर्सीको मुन्टा मनपर्छ नि होइन?
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
मलाई एकदमै बिल्कुलै।
आजको चाहिँ हाम्रो विशेष गरी चाहिँ यो ट्राभलको सिलसिलामा चाहिँ कसरी हामी जाँदैछौँ, खाँदैछौँ होइन, रमाउँदैछौँ। फ्रस्ट्रेसन, टेन्सन र डिप्रेसन यदि कुनै समस्याबाट चाहिँ दोलो हुने उपायमध्ये एउटा सायद यो पनि हुन्छ। यो भएर होइन कि हामी चाहिँ इन्जोय गर्दै जाँदाखेरि बाटोमा कसरी खान्छौँ, के खान्छौँ। आजको हाम्रो यो भ्लग चाहिँ पुरा हेर्नुहोला र लाइफमा खुसी हुनको लागि चाहिँ प्रकृतिसँग जति तपाईँ नजिक हुनुहुन्छ त्यति चाहिँ तपाईँलाई हरेक दुःखबाट चाहिँ मुक्त हुनुहुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो भिडियो, हाम्रो यात्रामा चाहिँ विभिन्न खालका जात्रा परिकारका खानापिना, हामी चिया कफी खाजा र खानासम्मको भिडियो कसरी खान्छौँ र के गर्छौँ तपाईँहरू पुरै भिडियो हेर्नुहोला र भिडियो मन परेमा सबैतिर सेयर गर्नुहोला। तपाईँहरू पनि यो कुरालाई फलो गर्नुहोला र भिडियो फलो यो च्यानललाई पनि गर्नुहोला ताकि अरूले पनि यो कुरा थाहा पाउन् र बुझाउनको लागि चाहिँ सेयर पनि गर्नुहोला है त। ओके, अब बाँकी भिडियो भाँडाकुँडा किनेर चाहिँ पकाउनको लागि तयारी गर्दैछौँ।
अब
कुकर ए जोखे हो सर, जोखे होइन
अनि यहाँ जोख्दै हुनुहुन्छ।
होइन
मैले
जोखेर होइन नि दाइ।
होइन,
होइन यो चाहिँ जोखेर हो अरे।
ए नत्र प्रायः तामाको भाँडाकुँडा मात्रै
एउटा जोखेर हुन्छ। भाँडाकुँडा पकाउनको लागि आइटमहरू चाहिँ सबै यहाँ बस्ने खाने सबै
हामी सबै बोल्यौँ, उहाँ कन्फ्युज भएर बोल्नुहुन्छ है जस्तो लाग्यो
अनि एभ्री टुरै पछि किन्ने होइन त राजु दाइले भाँडा
चपिङ बोर्ड पनि हो।
सामानहरू।
यस एउटा चक्कु पनि दिनु।
पर्छ र
चाहिहाल्छ।
काट्न त पऱ्यो नि त फेरि यसो
पछि नि
चक्कु हाल्दैछु भए त।
चक्कु हाल्नु
परिहाल्यो नि।
ओके,
चक्कु चाहिहाल्छ। त्यहाँ आँप बगानको छ, आँप पाइयो भने खानु पऱ्यो।
अस्ति त हामीले चपबोर्ड थिएन, खोलामा काट्यौँ।
हेर्नुहोस्, पकाउने कराईदेखि फ्राई लो।
लोरो लोरो
अनि यस्तो हो के, म चाहिँ त्यसरी पकाउनु सक्दिनँ।
लोरो लोरो
अस्तिको लिएर
सर हिसाब एकदमै हेर्नु है, यहाँ भाँडाकुँडा छुट्ला यस्तो हुन्छ हामीलाई चाहिने कुरा। चमच खै, चमच थियो नि।
एउटा सिलौटो।
मिलाएर गर्नु है। कति हो?
भाँडाकुँडाको जोड होइन,
ए ल, यो त होइन,
होइन दुई तिनवटा हाल न,
हामी बाटोमा गएर कस्तो पकाएर खान्छौँ।
तिन चारवटै हाल, चार
ए हामी कुन ठाउँ हो सर यो?
यो मादे बेसी
पाँचवटै हाल न,
महादेव बेसी धादिङको,
धादिङ।
पाँचवटा ल्याउनु,
कति हो नि एउटाको?
धादिङको महादेव।
ओ झऱ्यो झऱ्यो।
यो त 10 रुपियाँ हो।
ए
धादिङ कुन ठाउँ हजुरको?
पाँचवटा ल्याउ।
15मा आउँदैन सर यो?
मादे बेसी
माझे बेसी यो हाल न यो ल।
15मा आउँदैन?
के चाहिँ
कम्प्लिमेन्ट्री हाल्दै हुन्छ हौ,
10को छ, 15मा आउँदैन?
होइन
अँ, अब यत्रो
यत्रो सामान
यो लाइन।
किन्दाखेरि चन्द्र त फ्रीमा होला नि अङ्कल।
बुढा हाफ दर्जन
छवटा हाल्नु नि त, हाल्नु, छवटा हालिदिनु ल,
त्यसरी हिसाब मिल्छ होला कि।
छवटा चाहिन्छ हामीलाई। हामीले चाहिँ फाइनल्ली भाँडाकुँडा सबै किनेर चाहिँ होइन टक्क लाएर चाहिँ अब यहाँ राख दाइ, यहाँ खोल्नु त।
ल जाऊ ल।
अब भाँडाकुँडा किन्यौँ, अब तरकारी किन्ने बाँकी छ।
ल यहाँ एक झोला भाँडा किनिसक्नु भयो 35,000को।
35 नघटाउन यार, 40,000 त्यसले।
खर्च त
तरकारी अलिकति होइन,
सामान चाहिँ कहाँ राख्नु त?
तरकारी, हरियो तरकारी, ओहो यो रहेछ नि दाइ।
सामान त अनि गाह्रो पर्यो।
त्यसलाई त यहाँ हाल्नु
यो हटाइदिन्छु ल।
यो अब
तपाईँ अगाडि हाल्नु नि त।
बस्नेले मिल्छ एकैछिन अगाडि बस्नेले लिन्छ। अब हामी चाहिँ पकाएर कस्तो हुन्छ भने बिन्दास र आफ्नै स्वर। तरकारी यहाँ रहेछ,
चाहियो आलु।
दादा चार चारवटा गेडा भयो हुन्छ कि लिएर गएर अहिले हामी त्यहाँ पकाएर खाने होइन, हुन्छ आफ्नै भान्छ।
थोरै हाल्ने कि थोरै थोरै मिलाएर
चाहियो चाहिँदैन।
दादा
लसुन 2 पिस, प्याज,
एकैचोटि
एक एक पाउ भयो हुन्छ। प्याज यता सर, यो कुहिएको प्याज हाल्नुभयो।
सबै कुरा छ है, चामलहरू पनि छ,
यो यस्तो छ नि त,
यो होइन, यो हुन्न कि सर?
बेलकुले हामी बेलकुले सबै।
भेजमा नि हाल्ने चिकनमा नि हाल्नु पऱ्यो नि त।
लसुन 2 पट्टि भए पुगिहाल्छ नि, 3 पट्टि हाल्नुहुन्छ
अँ
चाड
लसुन।
दुईले पुग्छ।
मिल्दैन होला नि त, अनि आधा पाउ त चाहियो नि त कम्तीमा।
सबै गाग्रो गुरो मिलाएर अलिकति हाल्ने।
के गरेर होला भने हेरेछ मेरो त्यहाँ। के आलु कुहिया दादा?
राम्रो हुन्छ क्या
प्याज।
नुन त एकै प्याकेट हुन्छ। अब मरमसलाहरू हालिदिनु हामीलाई चाहिने पकाउनको लागि। हजुर हुन्छ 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 हुन्छ, हामीलाई हुन्छ हुन्छ मिक्समा हालिदिन्छु।
एउटा बाटो पकाएर खानु
हाम्रो एक दुई यसो बाटोमा हाम्रो
हामी जाने हो जान्छ, तर पकाउने बाटोमा कहाँ थाहा छैन, कहाँ पकाउने कहाँ। एउटा टुक्रो ल्याउन, एउटा टुक्रो।
पर्छ सबै मरमसला भएको चाहिँ एउटा कम्बो कम्बो होला नि, कम्बो होला नि, combo combo jumbo combo jumbo.
Clear बनाइदियो कि तिमीलाई। यति हिँड्दै आयो त।
अब खाना पकाउने ठाउँ चाहिँ हाम्रो यो जक्सन हो, हेर्नुहोस्।
होइन, यहाँ पकाउने हो क्या अब, यहाँ
सडक पकाउने यहाँ हो।
पकाउने हो।
यो आँप घारी टक्क लाएर हेर्नुहोस्, आँप पनि होला नि त यहाँ त, सबै आँप घारी हो हेर्नुहोस्। My God,
mattress यो एउटा भए पुग्दैन अहिले?
त्यो कफी पनि खाइन्छ नि त।
कफी पनि चाहिन्छ, रासन पानीहरू चाहिँ
कफी त पहिला एक प्लेट कफी खाएर अनि उयो गर्ने।
ए अर्को नजिक नि
अँ पर्छ पर्दैन, हामी सबैजना अलि
के
झिकाउ न, के हुन्छ र?
यो ठुलै होला नि दुइटा
चाहिन्छ चाहिन्छ चाहिन्छ। यो मजाको कुरै नगरौँ, यो मजाको कुरै नगरौँ।
धेरै हल्ला गर्नु हुँदैन।
किन दाइ, किन तपाईँ असुरक्षित छ?
होइन नि, यो आफ्नै गाउँ हो, ससुराली गाउँ हो।
तपाईँको यतै हो?
ल हामी अब पकाउनुतिर लागिरहेछौँ टक्क होइन।
गाई यो होइन,
म्याट्रेस कत्रो
रहेछ त। अनि त्यो आलुहरू अस्तिको
छ त?
के रहेछ?
त्यही औषधिको प्लास्टिक झोला
ए
लाँदै रहेछ, रमाइलो गर्दै होइन। ए गाई यो होइन है भनेर ल्याएको
स्याउ सुन्तलाहरू यहाँ हेर्नु न, यहाँ कस्तो छ यहाँ।
त्यो उसको औषधि रहेछ।
दाउरा लिएर आयो है, दाउरा
हेरौँला।
के भेटियो दाइ? तरकारी तरकारी यो ठिक छ, बगैँचामै आइएछ। दाउरा पनि रहेछ ल, दाउरा नि यहाँ रहेछ, तरकारी रहेछ दामी। मलाई चाहिएको तरकारी चाहिँ यही नै हो दाइ।
कति खाने अब, यो पुरै बगैँचै छ होइन, त्यो दुई चारवटा खाँदा केही हुन्न।
मकै चाहिँ यतातिर जानु पऱ्यो। अब यहाँ आउनु,
मकै त्यहाँ उता दाईहरू छन्, सोधेर माग न,
त्यहाँ सोधिसकेको छु मैले,
अनि पैसा तिरेर लिएर आऊ, त्यसरी नखाने।
पैसा तिर्ने।
यसको नि यति टिपेको भनिदेऊ ल।
ल अब म चाहिँ तरकारी खोज्दै आइरहेको छु क्या।
बगैँचा देखेर चाहिँ मैले यति चाहिँ
तरकारी चाहिँ यहाँ टक्क लाएर चाहिँ के हुन्छ भने अलिअलि चाहिँ अब यहाँ सोधियो पनि, अब अलिकति तरकारी, अलिकति यो मकै पनि छ, एक दुईवटा मकै चाहिँ अब यहाँ सोधियो भाँचियो पनि होइन। अब यसलाई चाहिँ तरकारी यहाँनिर कस्तो छ भने सडक्क लाएर हेर्नुहोस्, यहाँ रामतोरी, रामतोरी नै भनिन्छ यसलाई। यस यो बारीबाट चाहिँ कलिलो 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 चाहिँ यहाँ हामी टिप्दै पनि छौँ। मकै पनि हुन्छ, मकै मकै सुरुवात भयो, आगो बल्यो ल, ठ्याक्क लाएर आगो बल्यो।
एकजनाले
आगो बलेपछि यहाँ तरकारी केटाउँदै केटाउँदै ल
यो दुइटा मिक्स गर्नु त होला नि होइन?
अँ यसो मिक्स गरिदिनु।
मिक्स गर्ने हो कान्छी, मिक्स गरी भन्छ क्या यसलाई चाहिँ।
अँ
यस हामी तरकारी केलाउँदैछौँ अब त्यता।
यहाँनिर तरकारी अझ आयो,
ओके
खै ए ल्याउनु भयो।
थप गर्दै यहाँ चाहिँ
त्यसलाई त काटेर फाल्नु त हो नि, फालेर काट्नु त
होइन त्यसलाई चाहिँ पखालेर यो गरौँ।
यहाँ मकै पाक्दैछ। 5जना छौँ होइन हामी, जनशक्ति 5जनालाई 5वटा छ।
हो, सबै पाँच पाँचवटा छ है। हाम्रो आलु पनि पाँचवटा ल्यायो होइन, हरिमकै पनि पाँचवटा हो, हाम्रो सबै पाँच पाँचवटा हो।
अनि प्याज मान्छे पनि 5वटा, 5 पाण्डव भन्छ यसलाई,
म त आलुसँग मात्रै भयो भने
पाँच पाण्डव हो।
5 पाण्डवहरू।
हुन्छ हो।
अब एकछिनपछि यहाँ मकै हेर्नुहोस्, यहाँ पसिना र असिना आएछ नि, यो गर्मीले गर्दा हो।
कति छिटो सकिँदो रहेछ पानी त, भोर भोर सिद्धिहाल्यो नि, त्यत्रो पानी थियो।
ल्याउनु दाइ, हामी दाजुभाइ चाहिँ पान लिन जान्छौँ अब।
सुन न, ल मकै पोलो म जान्छु।
केटाकेटीहरू हेर किचकिची बुढा त्यहाँ पोल्ने पोल्ने डाँडे क्या डाँडे, जहाँ सहिलो हुन्छ त्यहाँतिर जानु खोज्ने, त्यहाँ काम गर्ने है। हाम्रो टोलीहरू चाहिँ खोलामै गएर लिएर आउने हो।
खोला खोला भयो भने चाहिँ सजिलो हुन्छ। भात सुन्छ त डढ्यो कि
दिनुपर्छ अब एक तिन त लाग्नुपर्छ।
कति सिटीमा? ओके 3 सिटी होइन, तर
भात मिठो हुँदैन
डढ्यो भने
डढ्यो भने चाहिँ मलाई थाहा छैन है।
डर्दैन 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 दाइ, डर्दै डर्दैन,
होइन, डढ्यो भने
के भने आलुको फ्लेम बढ्यो।
टेन्सन छैन।
ल। अनि
मकै चाहिँ यसो गर्ने हो नि त यो,
जहाँ जहाँ पोले होइन ती मात्रै
ल पोल त केटा हो।
अब त यसो गर्ने हो कि दाइ?
पोल्ले हुन्छ।
यस्तो बास्ना आइसक्यो, पाकिसक्यो भात।
तर त्यो मेसिनमा पेलेर होला कस्तो थक लागेको, एकछिन बस्छ है।
भात त पाक्यो।
खरानी छ।
ल मकै लगभग पाक्यो अब हाम्रो।
हाम्रो मकैको चाहिँ अन्तिम तयारी छ यहाँनिर चाहिँ।
ओहो एउटा चाहिँ
कुनै कुनै धेरै डढेछ त।
बर्बाद हुन्छ नि
सर उता पानी ल्याउनु न दादा, उता पानी हालेर ल्याइदिनु त, लिँदिनँ त्यो यतातिर राख्न सर। ल मेरो डिपार भनेको भयो है, अब मैले अचार बनाउँछु।
4 5 फाइनल्ली 5वटा मकै चाहिँ हामीले तयार पारिसकेका छौँ।
तेलहरू कहाँ छ? तेलहरू खोइ त। ए यहीँ रहेछ ल।
हातको के हो त, मरद छ त हात।
यस्तो हुन्छ क्या मकै पोल्दाखेरिको चाहिँ।
गाईहरूलाई, खालि मकैकै भन्छ है गाई।
गर्मी चाहिँ दामी छ फेरि यहाँ।
यसरी हाम्रो क्रू मेम्बर चाहिँ 5जनै छौँ, 5जनालाई एक एउटा।
यस
यहाँनिर अब कराईमा चाहिँ फ्राई।
ओइ बाघ आयो रे।
त्यसले बाघ आयो भने भाग्ने मान्छे हामी।
बाघ आयो आयो हो, हामीले पनि त्यही आयो। ए हामी आयो हामी।
उज्जवल होइन त त।
हेर्नुहोस् यो मकै खाने बेला यहाँ गाउँलेहरूले बाघ आयो नि भन्छ, जङ्गल चाहिँ ठुलै छ है। साँच्ची नै हो, साँच्ची नै रहेछ।
तपाईँ भागेर हुन्छ दाइ, म भाग्नु परेन।
ए मकै फेरि बाघ आयो भने भागेर मकै चाहिँ लिएर नभाग न।
त्यही दाउ हो कि मकैको लागि दाउ खोज्न चाहिँ यो चाहिँ यस्तो हो।
बरु एक्लै भएको होइन, मकै लिएर नभएको।
अहिले हामीसँग चाहिँ ठ्याक्कै 5जना जनशक्ति, यो उदुमै रमाइलो भन्छन् नि,
यसलाई चाहिँ सानो प्वाल बनाऊ।
एकजना म यहाँ छु।
उदुमै रमाइलो। क्यामेरा प्रसाद, ए प्रसाद नि उयो र कराई प्रसाद कहाँ हो? तपाईँ कुन खाने? म सानो मान्छेबाट छान दिन्छु ल,
मलाई सानो दिनु दादा, मेरो हातमा जुन आयो त्यही खान्छु ल।
कुन तिमी छान ल। ल राजु दाई हजुर छान्छु त मकै कुन खाने तपाईँ?
आया
छोड न, हात छोड न। ल तिमी चाहिँ रोज त।
सबै ठिकै छ। अहिले म साँच्चै नै लास्टमै खान्छु म सबै। दाइ तपाईँ कुन खाने ल खानुहोस् ल, कुन खाने खानुहोस् तपाईँ, तपाईँ कुन खाने खानुहोस्
म नडढेको खाने, अरू केही मतलब छैन हो, धेरै डढेको खाँदिनँ। यो डढे यो डढे, आमामा डढ्नु नडढे त एउटै छैन यार।
दाइ। डढौली मकै भन्छ यसलाई, डढे भन्दैन।
ल भयो,
नुन खुर्सानी पनि रेडी भयो है
यसरी फाइनल्ली अन्तालाई चाहिँ म दिन्छु पनि,
मकै पोल्न लागेको
मकैको लागि।
मेरो अन्त्यले चाहिँ कुन खान्छन् ल
डढाएको
तर नुन
खानु, तिमी खाऊ।
मलाई जुन भयो नि हुन्छ दादा।
चाहिन्छ।
ओके ठिक छ, तिम्रो
यस
अब फाँसी लाग्नु पर्यो।
त्यो भयो, सबैलाई यो भयो, यो भयो,
तेल हालिदिउँ दिपेन? ओ दिपेन सर तेल हालिदिउँ?
हजुर बेला भयो भने पकाउनु बेला तातेको
एकछिन पख्नु।
यो चाहिँ मेरो भागमा परेको छ है।
बेला आयो बेला
यसलाई डढ्या भन्दैन, डढाएको भनिन्छ
फुटाएँ त, फुटाइसक्यो अनि।
ए ढुङ्गो आएको
यसरी। अब नुन खुर्सानी, नुन खुर्सानी, नुन खुर्सानी पिस्ने आइडिया यो हो भने।
ग्लासमा अड्काइदिनु न, ग्लासभित्र राखेर। अँ दादा ल तपाईँहरूको लागि हेर्नु त केमा हालिदिउँ म यो खुर्सानी?
ओके नाइस नाइस नाइस। ल हेर्नुहोस् यो मकै पोलेको मकै सरक्क लाएर
उयोसमा हालौँ है सर। ओ मैले भएन धुवा यतै आयो फेरि।
तिमीपट्टि नै आउँदो रहेछ यार, रियल्ली नै।
रियल्ली हो क्या दादा?
वाउ, यो राम्रो कुरा हो। अब हजुर हुन्छ कान्छी, सबैलाई हालिदेऊ त पाँचजनाको।
दादा उयसमा हालिदिउँ नुन,
यो प्लेट हाम्रो चाहिँ नेचुरल प्लेट भन्छ, यो मकै प्लेट, नेचुरल मकै प्लेट भन्छ।
नेचुरल प्लेटमा हालिदिन्छु ल।
पातमा पनि हाल्न मिल्छ यहाँनिर, यो पातमा पनि।
ल ल पातमा हालिदिन्छु ल, किन त उयो गरौँ ल्याउनु।
मिठो मिठो पर्फेक्ट।
दामी यो
यस
यो लसुन भएको यो कस्तो मजा हुन्छ लसुन किन्ने यसमा।
आफ्नै हातले टिपेर
एउटा पिन्नु।
मकै है,
चोरेर चोरेर
मकै चाहिँ हामीले यहाँनिर चोरे होइन, सोधेको,
हुन्छ चोरेको अब सोधेर टिपे हो तर।
त्यहाँनिर सोधेको र टिपेर यहाँनिर चाहिँ हामीले चाहिँ मकै पोल्दै अब खाना पाक्दैछ, कफी खाइसकेको छौँ। अब यसपछि खाजा नि खाएर खाना खाएर यहाँनिर जाँदैछौँ।
अँ
हामी चाहिँ यस्तै रमाइलो छ। हाम्रो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, मन परेमा सेयर गर्नु होला। जिन्दगीमा हाँसी खुसी रमाइलो गर्दै
ओखलढुङ्गा जाँदै हो, ओखलढुङ्गा
हामी उता थाहा छैन हाम्रो गन्तव्य कता कतासम्म छ।
ओखलढुङ्गा।
ओखलढुङ्गा हो, माने भन्ज्याङ।
ए लाउनु नुन खुर्सानी चाहिँदैन
तपाईँ कहाँ है रात दाइ तपाईँ है।
यस यस हो, हामी गएको
सन्तोष के बास्तोला दाइ लैजानु भाइ
दादा, लाउनु
कसले लिएर गएको थाहा छैन।
बालकुमार
हो हो
अचार बनाउनु पऱ्यो कि यो निकालेर।
सन्तोष के बास्तोला लगाएको
ओहो, यो तरकारीको लागि चाहिँ जम घटाउँदैछ।
बेला भयो
दादा नुन खुर्सानी केमा हालिदिउँ?
कुनै प्लेट यहाँ प्लेट छ त, नेचुरल प्लेट,
खै ल्याउनु त, फोहोर रहेछ कि त्यही भएर कि पात ल्याउनु नि त दादा एउटा अलिक ठुलो।
भयो भयो।
प्लेट लैजाऊ न कान्छी, प्लेट लैजाऊ। अन्त काली
ए धेरै हुन्छ तेल।
अन्त त्यसले चाहिन्छ होला,
चाहिन्छ दादा सर, त्यही भनेको झोल बनाउने हो नि त, त्यही भएर।
अँ ठिक छ, पुग्छ।
पुग्छ दाइ।
तिमीले प्याज नि काटेको तरकारीलाई ल प्याज
अँ
भेराइटीहरू चाहिँ यो अचार यो छ,
मैले त दिदीले काट्नु भएको छ, तर खान्छ।
यसलाई जमाउनु ल अहिले।
यो छ।
ए अँ ल ल्याउनु त।
ए सबै पातमा खानुहुन्न कि केटी हो?
हजुर
यसो गर्नु न, सुन्नु न,
सबै पात खानुहुन्न कि त्यो
ल कृपया मैले हालिदिएको छु, को नुन चाहिन्छ लिनु होला, त्यति नै हो।
कतिजनालाई? ए त्यति नै हो? ओके,
अझै पनि दिन्छु, चाहियो
घर जाने बेला
पुग्छ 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 पुग्छ, यति भए पुगिहाल्यो नि।
भने त।
त्यो केमा हाल्यो होला?
अब यो मकै पिकनिक जस्तो भएको छ है।
नुन खुर्सानी तिम्रो छ है ल।
होइन त्यो जमाउनु
वाउ
खाने हो।
मिठो।
अँ नुन हाल्नु नि त,
आमामा यत्रो यति हाले पुग्छ होला यार।
हाल्नु त पहिला चलाउनु त त्यति
हाल्नु दादा,
हाल्नु
हाल्नु,
चाहिन्छ ग्रेभी बनाउने हो।
हाल्नु पहिला
अलिअलि हाल्नु छँदैछ है।
भयो नि,
छैन मिठो हुन्न कि भने
ल भयो भयो,
भयो भयो, धेरै तितो हुन्छ अहिले फेरि।
तितो हुन्छ भने धेरै रहेछ नि त मसला।
अचारमा त्यति ठिक्क हुन्छ होला।
यो चाहिँ हाम्रो यहाँ भेराइटी चाहिँ अब यहाँनिर हेर्नुहोस्, आजको छुट्टै यहाँ वनभोज कार्यक्रम छ। वनभोज कार्यक्रममा चाहिँ यहाँनिर अब पाक्दैछ यो रमाइलो ठाउँमा चाहिँ हामी यहाँ हराभरा यो के भन्छ यो चाहिँ मकै घारी यता छ भने, यता मकै घारी छ भने यता चाहिँ आँप घारी छ। आँप घारीको बिचमा चाहिँ हाम्रो यहाँ टोलीले चाहिँ सर्लक्क लाएर यहाँ पाक्दैछ, पकाउँदैछौँ। अब खाने तर्खरमा चाहिँ खाने तर्खरमा चाहिँ यस्तो यस्तो छौँ।
तपाईँ भिडियो गर्दै म भिडियो गर्छु।
यस, यो हो नि त तरकारी। खाना के छ बुने?
खाना पाक्यो दादा, निकालिदिउँ
पाकेको छैन, हेरिहाल्नु पर्छ। के छ स्थिति? स्थिति के छ? स्थिति के छ दादा? के हो
दादा? कन्टिन्युटी फेरि दिनु पर्ला है, हेरिहाल्नु कतिचोटि खोल्नेहरू है।
फेरि खोल्नु लगाइदिन्छ अनि
यो यस्तो छ यहाँ सबैको अलिकति चाहिँ मकै खाइयो, कफी खाइयो, अनि त्यसपछि अलिअलि उडिसकेको छ।
एकछिन एकछिन पेट दुख्यो त्यो मकैले अलिकति
यहाँ पाक्दै नै छ सडक्क लाएर चाहिँ।
मकैले त्यो डरेर हो कि
पेट दुख्यो दाइ? तपाईँलाई काँचो पऱ्यो क्या हो?
अलिकति होइन
क्या त मकै
काँचो पऱ्यो भने चाहिँ पाक्छ।
धेरै खाएँ कि मैले त एउटा खाएको मैले
अब अलिअलि भित्र पनि पाक्छ। मकै पोलेर खानुको छुट्टै मजा छ होइन। हेर्नुहोस् त यो सुन्दर वातावरणमा प्रकृतिसँग चाहिँ रम्दै झम्दै झुम्दै यसको मजा छुट्टै छ।
यो त स्टाइलै यही हो। अनि कुकले
है।
के ठिक छ दाइ?
पहिला आफूले नचाहिएको अर्कोले दिँदै दिँदैन।
कहाँ दिन्छ?
5 स्टार होटलको स्टाइल हो
तर यसको कुक को हो?
अँ
खोइ मैले थाहा छैन 3 दिनबाट
यो। तरकारी पकाउने को हो दाइको?
सर लास्टमा चाहिँ मसला हालेर नुन अलिकति अड्कोलाई मैले पनि, पानी पनि मैले हालेँ अलिकति थप्यो हाल्ने।
सबै मैले पकायो भने पकाउने महिला मैले हो। हेर्नुहोस्, दुःख गरेँ मैले हो।
झोल चाहिन्छ
सन्देश दाईको बाइक सबैकै इफोर्ट थियो यसमा।
कसको रे?
सन्देश दादाको बाइक सबैकै इफोर्ट थियो यसमा भने।
फेरि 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 बोल त नानी।
अब त पाक्यो यार, ल खाउँ
सन्देश दादाले एकदमै धेरै इफोर्ट लाउनु भयो यहाँ।
ल खाउँ, ल ल्याउनु ल, यहीँ पस्क्यौँ।
नुन चाहनु
खाम खाम ल पस्किन नि।
उही ल लाग्ने हो, पस्ने हो।
नुन चाख्छु, नुन चाख्छु दादा। यहाँ दिस जिब्रो हेर्नुहोस्, अब नुन चाख्ने चाहिँ
उसको अलिक कडा छ क्या जिब्रो।
मलाई चाहिँ के भन्छ अरे त्यो भाँडा यसो पाख्नु ल्याउनु सर, सर पाख्नु पर्छ।
आइरहेको छ दादा। आथा तातो नै छ। ओके गुड दाइ, मिठो छ दामी यार।
My God,
wow, मिठो बासना आयो, मिठो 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 मिठो।
तल पकाएर
जुडो हो नि यो, जुडो होइन क्या
यो मिठोको चाहिँ कुरै नगरौँ, बखान गरेर साध्यै छैन। सबैले त हेर्नु त एकचोटि खच्याक छेक्यो छेक्यो छेक्यो, तिमीले अन्ताले छेक्यो। 44 इन्चको टिभी जत्रो छ। ओके ओके, यसरी चाहिँ रमाइलो गर्दैछौँ। आउनुहोस् हजुरहरू पनि खानालाई। यहाँ चाहिँ तम तयार भइसकेका छ भेराइटीहरू, पसिँदै खाँदै रमझम रमझम रमझम।
उतार त त्यो यो सन्देश अब उतार्नु पऱ्यो अरे, फेरि पोख्यो भने त ल्याङ हुन्छ नि त।
हजुर हो, ल ओके, बिस्तारै बिस्तारै उतार्नु पर्ने छ, बिस्तारै उतार्ने क्रममा छौँ।
ए दिपेन सर छोड्नु, लेडिजले
अब खाना बेला भयो, हजुरहरू पनि खाना आउनु होला। यसरी जिन्दगीको यो मजा चाहिँ छुट्टै मजा हुन्छ। हेर्नुहोस्, बिन्दास टुर आफ्नै सुर मुख्य नाराका साथ अब चाहिँ खाने तर्खर हुँदैछ। वाउ,
अब कोही नहिँड्नु, फुपूको बस्नु त।
अब भेराइटी।
यो धुवा निभाइदिउँ कि क्या हो है?
खानेपानी लिएर आउँ एकजनाले।
अब खाना अगाडि कोही पनि नहिँड्नु है, भगवान्लाई चढाउ।
खाने बेला भयो है।
दादा लगाउनु त, कति हो हजुरलाई तरकारी?
ओके, थोरै थोरै थोरै,
फर्सीको मुन्टा मनपर्छ नि होइन?
मलाई एकदमै बिल्कुलै।
ल लियो है।
ओके दादा, ओके,
है तरकारी भात जे थपे पनि छ है।
सबै कुरा हो, भेराइटी चाहिँ छ दादा। सकिसिन्छ
उसले दाल चाहिँ एउटा कचौरोमा हालिदिएको हुन्थ्यो, त्यो एकै ठाउँ उसले गाह्रो लाग्थ्यो।
दाल
तर होइन यहाँ आएर मिठो भयो
मिठो छ,
दादा ल,
साँच्चै नै मिठो भएको
कन्फर्म
मिठो छ।
है।
स्योरै छ नि मिठो हुन्छ।
ओ my गॉड, सेट।
फेरि आफ्नै हातले टिपे हो नि त फर्स्ट त नि।
ओ हातले टिपेर दाइ है, दाइ फर्सीको मुन्टा टिप्ने तपाईँ हो?
टिप्दाखेरि ऊ टिपाइले पनि मिठो भएको जस्तो पनि लाग्छ क्या। फर्सी मुन्टा मैले टिपेको।
हजुर।
वाउ, मलाई झोल र आलु मात्रै हो, तरकारी को कोले खाने हो
राजु दाइले के टिप्नु भएको दाइ?
मैले त के टिपेँ,
हजुर,
छ है, तरकारी खानेहरूले।
मैले त उ त्यो चिप्ले भेन्डी, चिप्ले भेन्डी।
रामतोरी चिप्ले भेन्डी। तिमीले के टिप्यौ?
मैले यत्रो गरेँ दादा,
सबभन्दा दुःख गर्नेमा चाहिँ
सबिना हो
कोही होइन, हजुर मै हो, मै हो, मै
सबैजना होला।
सबैजना इक्वल हो।
मात्र भन्दैन, सबैजना हो। यसरी चाहिँ सबैजनाको साथ सहयोग र रमाइलोले चाहिँ आजको यो यस्तो बिन्दास टुर आफ्नै सुर भनेको छ।
दाइले त ठुल्ठुलो काम गर्नुभएको छ दादाहरूले पनि। खाना खिचेर काम त्यति बेला मैले गए हो।
यहाँ हात धुनको लागि चाहिँ हाम्रो व्यवस्था छ। हात धुनको लागि चाहिँ सहयोगी हातहरू। दादा अलिकति पानी हालिदिन्छु त, पानी हालिदिन्छु। हाम्रो चाहिँ यहाँ भाँडासाँडा नि माझेर होइन यसरी चाहिँ।
त्यो भाँडा हामीले ल्याएन र गाडीको हामीले ल्याएन।
हजुर दाजुभाइको ठिक छ दाइ?
एकदम दामी छ है। अब हामी खान्छौँ है गाई।
होइन यहाँ बहिनीहरू के गर्दै हो?
त्यहाँ त भएन, गएन।
हामी भाँडा माझ्दैछौँ दादा, अघि खाएको।
ए आमा, यो झरनामाको भाँडा मात्र पो लाखा त। घरको भाँडा हो यो?
हजुर
घरको हो कि छरछिमेकीको आफ्नै हो कि कसको?
होइन, अघि आफको खेतको आफको झालको।
दादा माटो दिनु न मलाई नि।
ए त्यहाँको भाँडाको खाना चाहिँ नुवाकोट जिल्लामा खाएर भाँडा धादिङ जिल्ला आएर मान्न खोजेका
म दिन्छु
ल ल ल, भर पर्दैन।
छन्।
ल भयो, परेन परेन दादा,
भयो।
म पाहाल्छु। ऊ चाहियो कि बरु प्लास्टिक चाहिँ?
पलास म ल्याउँछु
उता गाडीमा चोखो प्लास्टिक थियो।
म लिएर आउँछु।
तर उता गएर फेरि माझ्नु चाहिँ पर्छ।
मैले
बगला भन्ने त
बहिनीहरूको यो मेहनत, यो लगाव चाहिँ छ नि विश्व समुदायमा नै एकदमै राम्रो छ।
छ दाइ छ।
यसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ
खास बनाउन खोजेको त्यही हो दाइ।
सम्मान गर्छौँ हामी।
हो नि दाइ।
र जति पनि यो झरनाबाट चाहिँ भाँडा चोखाउनको लागि चाहिँ
चिल्लो दाल है, चिल्लो दाल है।
गरम पानी।